मेरो छैन, मेरो मोबाइल छैन भन्न छ।
गुरुदेव नमस्कार।
ओम नमो नारायण।
मैले नमन गरेँ। हजुर घर चाहिँ कहाँ हो?
मेरो पुर्खौली घर ओखलढुङ्गा जिल्ला, शुक्लो भदौरी।
ओखलढुङ्गा जिल्ला भदौरे। हजुर पनि आर्मीको सम्मेलनमा आउनुभएको छ। हजुर पनि आर्मी हो र?
आर्मी म 2021 सालमा भर्ना भएको आर्मीमा।
हजुर हजुर। 21 सालमा भर्नुभयो। कति वर्ष खानुभयो जागिर?
17 वर्ष 3 महिना, 39 सालमा निस्किएको
ए के दर्जामा निस्किनुभयो?
हल्लारमा।
हल्दर साहब। ए मैले त टाढाबाट देख्दाखेरि हजुरलाई चाहिँ एउटा सन्यासी अथवा साधु देखेर म तपाईँसँग चाहिँ बोलाउँ बोलाउँ लाग्यो, त्यो भएर चाहिँ नजिक आएँ। अब तपाईँको पारिवारिक चाहिँ के छ सर?
पारिवारिक हाम्रो एकदम राम्रो छ,
नेपाली सेनाले पनि यस्तो धार्मिक कार्यमा चाहिँ पेन्सन निस्किएर यो धार्मिक कार्यमा लाएर सन्यास लिन सक्छ भने?
सकिहाल्छ नि। नेपाल आर्मीको शिर के हो त? शिव होइन त?
शिव। हजुर।
त्रिशुल आउनु भएको छ नि त, हो। आर्मीको शिर शिव हो त, हामी पनि शिव भक्ति।
हजुर। शिव भक्ति। शिव भक्ति सनातन धर्म, वैदिक सनातन धर्म, वैदिक होइन, वैदिक सनातन धर्म भने यो साहित्यिक वैदिक सनातन धर्ममा विविध मान्छेहरूलाई चाहिँ त यस्तो त उस्तो भनेर चाहिँ हामी एक टोली वैदिक सनातन मान्ने हौँ भन्ने होइन, अनि तैँले चाहिँ त्यो मान्न हुँदैन भन्ने खालका कुराहरू पनि कोही योगी ध्यानी चाहिँ गुरुहरूले भन्छन्।
हाम्रो यो सनातन धर्म हो। हो,
यो जब हजुरले चाहिँ के बुझ्नुभयो?
हामी जुन मान्छे जुन बाटो हिँड्यो त्यसको प्रतिकार गर्नेवाला छैनौँ।
आफू खुसी, आफू खुसी।
आफू खुसी। अहिलेको युगमा प्रतिकार गरेर कसैले कोही मान्नेवाला छैन।
नेपाली सेनाका यहाँ त्यस विविध मान्छेहरू देख्नुभयो, जज साहब, कर साहब, मेजर होइन, यो विविध साना दर्जादेखि ठुलो दर्जासम्म।
सबै
हजुरलाई केही भन्नु मन लाग्छ?
मलाई केही छैन त्यस्तो भन्न खास।
केही भन्नु छैन। जो ध्यानी योगी बन्न सक्छन्।
के अरे आत्माबाट आउनु पर्यो, मुखले ध्यान गर्छु भनेर हुँदैन, आत्माबाट ध्यान आउनु पर्यो।
हजुर।
कटिबद्ध दश इन्द्रियलाई खिचेर एउटा इन्द्रियमा ल्याउनु सक्नु पर्यो।
कति वर्ष सकिन्छ त त्यो त्यस्तो गर्नलाई?
त्यो त जति वर्षमा पनि सकिन्छ, तर गृहस्थी व्यवहार त्याग्नु सक्नु पर्यो।
होइन, श्रीमती, छोरा छोरी, बुहारी, नाति नातिना सबै त्यागेर घर छोडेर हिँड्न सकिन्छ र भने
किन सकिन्न? के श्रीमती हामीले लिएर आएका हौँ, नाति नाति छोराछोरी लिएर आएका हौँ, लिएर जान्छौँ? नाङ्गै आयौँ नाङ्गै जाने हो।
त्यही सोच बोकेर हिँड्ने। हजुर त्यही सोच बोकेर हिँड्नुभयो।
हिँड्ने नै त्यही हो।
अहिले आनन्दित हुनुहुन्छ नि?
आनन्द।
आनन्दित हुनुहुन्छ। अब अहिले चाहिँ छोरा छोरी अनि श्रीमतीलाई तपाईँ भेट्नुहुन्छ कि भेट्नुहुन्न?
भेट्छौँ, मौका मौका उनीहरूले भेट्छन्, भेटिदिन्छौँ।
भेट्नु। राम्रो छ परिवार पनि, जाने आउने राम्रो छ।
परिवार राम्रो छ।
तपाईँको पेन्सन कति आउँछ?
मेरो 21।
21,000। घरमा पनि दिनुहुन्छ कि तपाईँ आफै मात्रै प्रयोग गर्नुहुन्छ?
अब घरमा दिने कसलाई दिने?
नातिनीले मागिन आएर चाहिँ हजुरबा पैसा भन्यो भने दिनु दिनुहुन्न?
अब त्यो के त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
माया त छ नि, घर परिवारको माया त छ नि, होइन?
होइन, माया भने क्षणिक हो, देखिन्जेल माया हो, फेरि पछाडि माया छैन।
छेनेको हो, माया छैन। ल, तपाईँ यसरी रमाउनु भएको कति वर्ष हुनुभयो तपाईँ?
अहिले 83,
कति वर्षदेखि तपाईँ यति ध्यान योगमा लाग्नुभयो गुरु?
म 62 सालबाट लागेको।
62 सालबाट। 62 साल भनेपछि 8 वर्ष भयो क्या जम्मा? 8 वर्ष। अहिले चाहिँ तपाईँ पुरै छोडिदिएर ध्यान योग, तपाईँ सन्यासी, सन्यास लिनुभयो। सन्यास लिने तरिका चाहिँ के हो? म सन्यासी भनेर यो लुगा लाएर त भएन नि त।
भएन,
मलाई अब यो भेर बेर त मलाई आउँछ, यो दुइटा मन्त्र मलाई आउँछ,
होइन, त्याग गर्न सक्नु पऱ्यो, त्यागी।
त्यो विधि होला नि त। त्याग मात्रै भनेर म घर छोडेर हिँडेर त भएन नि त।
अब त्यो विधि विधानको त लागि अब यहाँ व्याख्यान गरेर
एक दुई छोटो छोटो।
छैन, तर संसारमा यो केही पनि होइन।
हजुर हजुर
म नाङ्गे आएँ नाङ्गे जाने हो भनेर त्याग्न सक्नु पऱ्यो।
हजुर।
यो सबैजना म के बुझेँ यसैमा जाने
अबको जिन्दगी तपाईँको यसैमा जाने भयो। अनि तपाईँको छोराहरू छन् होइन?
छन्।
छोराहरू छन्, पारिवारिक छ। भोलि एक दिन देहासम्म त हुन्छ नि त, त्यति बेला छोराहरूले काज क्रिया यताउति गर्नु पर्ला नि त।
अब त्यो खास हाम्रो नीतिबाट क्रिया गर्न मिल्दैन।
सनातन वैदिक सनातन धर्म भन्ने अनि गर्न मिल्दैन भन्ने
होइन, हामी त्यो के अरे सन्यास हो नि त, कर्म सन्यास।
ए सन्यासको हुँदैन? ए सन्यासको पर्दैन?
सन्यासको छोराहरूलाई ठाडो क्रिया,
ए ठाडो क्रिया, ठाडो क्रिया होइन के हो?
ठाडो क्रिया भनेको कोराभित्र नपस्ने,
हजुर, जुठो मात्रै बार्ने, नुन के अरे नुन बार्ने, ए कोरा चाहिँ नबस्ने।
जुठो माई बार्ने, एक त नुन बार्ने, नुन खाए त जुठै लागेन नि।
हजुर हजुर, कुन पल्टन रे?
कोरा ढुकुरो हुँदैन। म फर्स्ट
के नाम रे सर?
जितबहादुर कार्की।
जितबहादुर हो, जितबहादुर कार्की।
कार्की।
ल thank you गुरुजी, तपाईँलाई भेटेर खुसी लाग्यो। हामी नेपाली सेनामा पनि यति त्याग गर्न सक्ने मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुरो मैले चाहिँ यसो अरूलाई पनि देखाइदिएँ भनेर है त।
ल।
Thank you, नमन गरेँ है त।